मगर्नी भ्लगमा चाहिँ स्वागत छ। यहाँ आज चाहिँ चौथो दिन कम्युनिटी डी कोर्सको। फेरि भन्नु त सरी। दाइ दाइ।
मैले अहिले डी कम्युनिटी कोचिङ कोर्स गर्दैछु। सागर भाइ, धन्यवाद। मिलाएर हालिदिनु।
दाइ, हात्तीले त खेलाएको छैन नि दाइ। ल, यहाँ चाहिँ हाम्रो इन्द्र दाइ हुनुहुन्छ। यहाँ हाम्रो मेरो साथी पुलिसको क्याप्टेन रामवाजी वाउ, मिक्लाजुङको सर, मिक्लाजुङको कोच। ल, यहाँ चाहिँ एकदम खतरा खतरा प्लेयरहरू भेला भइराख्नु भएको छ। आम्मामामा, यहाँ हेर्नु, उहाँ चाहिँ ईश्वर तिमसिना हुनुहुन्छ। भोलि पर्सिको नेपालको कोच उहाँ नै हो।
मलाई रोटेसन आउँदैन क्या भलिबलको, रोटेसन चाहिँ बुझ्नु मन लाग्यो।
आउँदैन। त्यसो कहाँ सिकाउँछु त, यहाँ 10,000 खर्च गरेको।
सिकाइदिनु त। यहाँ चाहिँ सब ए प्लस ल्याउनको लागि प्लानिङ भइरहेछ। यो चाहिँ हामीले थ्योरी क्लास लिने क्लास रहेको छ। हामीलाई शिक्षा दिने गुरुहरू पनि आइसक्नु भएको छ अहिले। हाम्रो इन्स्ट्रक्टरहरू सञ्जित सिंह सर र हरि खड्का सरले गरिराख्नु भएको छ। 55, 56, तिनजना तिनजना तिनजना।
अब के गर्नु त, अब गुरुले गर्छ। मैले गुरुलाई जिम्मा दिएँ, अब त्यो चारजना नआएकोलाई चाहिँ।
राम सर, कस्तो कस्तो भइरहेछ त प्रोग्राम?
बाबा, आज लास्ट दिन हो, एक्जाम हो, खतरा हान्ने हो।
ल, यहाँ चाहिँ काउन्टिङ भइरहेछ एकदम खतरासँगले। परम दाजुको कुन ग्रुप हो?
C33।
C33।
ए भाइ, ए ए।
यता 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 यता। यहाँ लेट हुनेहरूलाई चाहिँ, ल, लेट हुनुभएको छ, लेट हुनेहरूलाई चाहिँ।
कति मिनट अन्त बाँकी त छ है। फेरि अनि फेरि आफ्नो तर होइन, यो चाहिँ के भयो भने नि, हामीले टक्क 8 बजी चाहिँ होइन, 9 बजी त हामीले यहाँ रोटेसन पर्छ होइन। त्यसले गर्दा सबैजना आइसकेर अब अहिले हामीले अब उसलाई फेरि राख्नुभन्दा फेरि आफू पनि जानुपर्ने। अब हामी सबै बुझेकै छौँ, अब यतातिर नबुझे पनि हामी समय आउनु हुँदैछौँ नि है। ल बस बसौँ ल।
अब आज हाम्रो लास्ट डे होइन, यो 3 दिनमा तपाईँहरूलाई केही कन्फ्युजन केही कुरामा छ भने सोध्न सक्नुहुन्छ। केही छ? सेकेन्ड बल पाएको त्यो जुन 5 सेकेन्डसम्मको जुन समय छ त्यति बेलासम्म चाहिँ हामी पोजिटिभ ट्रान्जिसनमा हुन्छौँ। अनि 5 सेकेन्ड बितिसकेपछि बल्ल हामी एट्याकिङ मोडमा जान्छौँ।
जस्तै हामीले ट्रेनिङभित्र गेम 20 मिनट भनेको छ नि, त्यो गेममा हामीले कोही बेला मिस्टेक बच्चाहरूले गर्दाखेरि करेक्सन गर्छौँ नि हामीले, त्यो टाइम हामीले पुरा प्लस गर्ने हो कि त्यो 20
त्यो दिन त्यही 20 मिनटभित्रै हो।
त्यो अरू ट्रेनिङ ड्रिलहरूमा पनि टाइम
त्यसैमा हो, त्यसैमा हो। फेरि बच्चालाई धेरै करेक्सन पनि गर्नु हुँदैन।
आज चाहिँ हाम्रो टपिक, लास्ट दिनको टपिक फुटबल खेलाडीलाई के के कुरा खुवाउनुपर्छ भन्नेमा रहेको छ।
प्रयोजनलाई पनि।
सञ्जित गुरुले चाहिँ खेलाडीलाई चाहिँ के के खाना खुवाउनु भन्ने विषयमा आज
तपाईँको ट्रेनिङ राम्रो छ, सबै थोक एकदम सिस्टमेटिक ट्रेनिङहरू गराउनु भएको छ होइन, सबै चिज राम्रो गराएको छ, तर तपाईँले खाना राम्रो खुवाउनु भएको छैन भने त्यसले पनि तपाईँको पर्फर्मेन्समा असर गर्छ होइन। त्यसकारण ट्रेनिङ मात्रै राम्रो गराएर रिजर्भ फ्युलबाट चाहिँ हामीले त्यो लिइराखेको हुन्छ होइन। अब यो चाहिँ नि खानामा हुनुपर्ने कुराहरू के के हो भने दुध, अब यो ग्लुकोजमा चाहिँ एउटामा चाहिँ अणु भएकोले त्यो हामी खाने बित्तिकै रगतमा मिलिहाल्छ, तुरुन्तै खायो आन्द्रामा जान्छ, रगतमा गइहाल्छ।
अनि सर, त्यो प्रोटिनहरू युज गर्छ नि प्लेयरहरूले, प्रोटिनहरू युज गर्छ।
पनि
टेक्निक्स अफ गोल किपिङ।
यो बराबर यसको प्यारलल हुनु पर्यो होइन, धेरै ठुलो पनि होइन, धेरै सानो पनि होइन।
छ भने क्लियर हुनुहोस् है। अब लास्ट एउटा प्र्याक्टिकल सेसन बाँकी छ तपाईँहरूको, त्यसपछि अब तपाईँहरू
हाम्रो एन्डिङ कम्युनिटी कोर्सको चाहिँ लास्ट टपिक रहेको थियो।
होइन, अब बल चाहिँ जहिले पनि कहाँ लिने भन्दाखेरि।
गोलकिपरको डेमो भइरहेको छ होइन।
आँखाले हेरेको हुनु पर्यो बल लिने बेलामा, यसरी होइन।
अगाडि हुनु पऱ्यो।
समात्ने कोसिस गर्ने के हुन्छ, अपोनेन्टले आएर हेडिङ गरिदिन्छ।
आएर हान्ने।
भनेपछि जति सक्दो माथि नै लिने कोसिस गर्नु पर्यो, तर बल लिँदाखेरि चाहिँ आँखाले हेरेको हुनुपर्छ बललाई। यसरी हुँदैन, यसरी नै हो जति सक्दो।
ल अब चाहिँ ब्रेक भएको छ।
त्यो डिस्टेन्स चाहिँ उता माथि प्याराफिटमा चाहिँ फेरि हामीले आउँदाखेरि डिस्टेन्स चाहिँ आफै मेन्टेन गर्नु पर्छ।
होइन एक्जाम एक्जाम सकिहाल्यो भने टेन्सन साफ हुन्छ, आयो नआयो
क्याप्टेन सर एक्जामको लागि तयार हुनुहुन्छ नि? क्याप्टेन आउनुपर्छ captain sir, A plus A plus.
ए जति जे आउँछ बरु ए भन्दा अर्को ठुलो अरू केही छैन त्योभन्दा अगाडि।
त्यसपछि खाना खाएर 45 मिनट मात्रै हो, धेरै लाग्यो भने।
सुन्दै एक्जामको लागि कति तयारी हुनुहुन्छ?
भाइ, हामी भनेको प्र्याक्टिकल ल्याएको होइन, थ्योरीमा अलिकति गाह्रै हुँदो रहेछ। कस्तो हुन्छ अब इक्जामको आएको क्वेसनले नै निर्भर पर्ने कुरो हुन्छ।
अल the best हेमदाईलाई नि अल the best दाइ। ल अहिले चाहिँ चिया खाने कार्यक्रम भएछ। भरे दाइ तयारी कतिको छ?
ठिकै छ भाइ, त्यस्तो हल्का
हल्का ए प्लसको लागि शुभकामना तपाईँलाई।
ट्राई चाहिँ सक्दो छ।
अर्जुन दाइ तपाईँ नि एक्जामको लागि तयारी हो? दाइ एक्जामको लागि तयारी कस्तो छ? दाइ एक्जामको लागि कस्तो छ तयारी?
आउँदैन नि।
किन दाइ अब ए प्लस हान्ने मान्छे आउँदैन? आम्मा आम्मा दाइ। ल यहाँ पनि एक्जामको एकदम भव्य तयारी भइरहेछ है। ल शुभकामना सम्पूर्णलाई ए प्लसको लागि। सुन्दै फेरि पनि
अल the best भाइलाई पनि होइन, भाइ त झन् अब कोचिङ।
thank you. ए दाइ ल
भूमिका किन निभाउनु त?
बरु मलाई केही भूमिका छैन,
हामी चाहिँ हाम्रो गुरुहरूलाई चिन्ह दिनको लागि
हाम्रो चाहिँ उठाउन पैसा भनेको भिडियो पैसा तिमी चाहिँ फेरि फोकट ताइनो दिएको।
चाहिँ रेड हर्स ग्रुपको चाहिँ रेड हर्स ग्रुपबाट चाहिँ पैसा उठाउने कार्यक्रम भइरहेछ सरहरूलाई चिन्ह दिनको लागि। सबलाई एक्जामको तनाव भएर त बाफरे बा, यो त सायद सानो सानो बच्चाको याद आयो नि यो स्कुल पढेको हामीलाई। आम्मा यो एक्जामको तनाव होइन पैसाको तनाव। देखाउ त मलाई, देऊ न आधी सापट्टि। ल
दाइको लागि यो चाहिँ
thank you.
हजुर
एक्जाम कस्तो तनाव भइरहेछ?
हजुर,
एक्जामको कस्तो तनाव भइरहेछ?
तनाव त त्यस्तो तनाव दियो भने झन् हुँदैन होइन, अलिकति अब त्यही त, अब कतिपय कुराहरू अब 3-4 दिनमै सबै कुराहरू गर्नुपर्ने हुनाले अलिकति अब उयो त छ, नर्भसनेस त छ।
त्यही
Let's see, अब जति आउँछ गर्ने हो होइन, जति जानेको छ जति बुझेको छ त्यहाँ गर्ने प्रयास।
यो एक्जाम दिँदा चाहिँ हामीलाई सानोमा पढेको स्कुल पढेको याद आयो है।
लगभग पढाइ त मेरो त निकै नै भयो होला, ग्याप भएको होइन, अब पढेको छैन, यसो एक्सपिरियन्सको भरमा यसो ट्रेनिङहरू गराइन्छ। तर यो चाहिँ एउटा अब पढेर अब सानो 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 कुराहरू जुन अब फुटबलमा चाहिने कुराहरूलाई चाहिँ अब कतिपय कुरा थाहा नभएको कुराहरू पनि रहेछ, त्यसमा चाहिँ अलिकति जानेको कुरो त लेख्न सकेको छ, तर नयाँ कुराहरू पनि धेरै रहेछ। त्यो कुरा चाहिँ अब आज अब यो डी लाइसेन्स कोचिङबाट धेरै कुरा सिक्न पाएँ। अब त्यही कुराहरू अब हामीले एक्सप्लेन गर्ने, एक्जाम गर्ने कुरो हो। अब let's see, हेरौँ के हुन्छ है।
ल अल the best दाजु, अल the best.
Okay, ल तपाईँलाई पनि अल the best.
यहाँ पनि एक्जामको एकदम तनाव भइरहेछ। बा हेर त यहाँ। अल the best, राम्रो गर्नु है एक्जाम, राम्रो गर्नु है।
पेन ड्राइभ पहिल्यै फुल भइसकेको, अब फेरि खाली भएको भर्नु।
ल विनय सरलाई पनि अल the best. आम्मा आम्मा मिसाल भाइ त मिसाल जस्तो तयारी गरेर छ मिसाल भाइ। बा सबलाई शुभकामना, दाइलाई पनि शुभकामना है। यहाँ र त नि बा के बनाएको? चिट बनाएको हो के हो? चिट बनाएको तिमीले? ल राम्रो गर्नु छ, के चिन्ता नगर न, पास भइहाल्छ। कस्तो छ तयारी?
एकदम कन्फिडेन्टको साथ एक्जाम दिने हो होइन।
हो अँ
अब नआएको कुराहरू धेरै सिक्यो यहाँ आएर, अब आफ्नो आफ्नो क्षेत्रमा गएर राम्रो काम गर्ने हो।
अँ अँ हो अँ अँ
त्यसरी नै स्किलहरू, टेक्निक्सहरू, ट्याक्टिक्सहरू सिकाउँदै गएर आफ्नो एरियामा चाहिँ फुटबल खेलाडी उत्पादन गर्ने हो।
अँ ल अल the best, शुभकामना छ तपाईँलाई।
Thank you भाइ।
झन् खतरा तयारी भएर छ हाम्रो। बा ल सबैजनालाई शुभकामना है। ल भाइलाई पनि शुभकामना। ल के ए म त भिडियो गर्दै हिँडिरहेको छु, के पढ्नु।
हाम्रो नेपाल पुलिसको कप्तान मेरो प्रिय साथी एकदम अहिले चाहिँ एक्जामको लागि ए प्लस भन्दा नि ए प्लस भन्दा माथि ल्याउने हो राम सर हो।
बेइज्जत त हुनु भएन नि।
छ फेरि एक्जामको तयारी ल के ए प्लस ल्याउने हो? A plus A plus A plus. ल हाम्रो चाहिँ अब मायाको चिनो।
उच्च तहमा।
आम्मा यो हो नि त पढाइ भनेको। बा कसम भेजा भयो दाइको। दाइ शुभकामना है तपाईँलाई। दाइ सबजना पढिरहेछ, तपाईँ चाहिँ किन नपढेको?
नमस्ते, म अजित अधिकारी सुनसरीबाट। मेरो भाइ पढेर कि मैले हिजो अस्ति पढिसकेँ, मलाई आउँदैन अब, त्यति नै हो।
यहाँ चाहिँ आज हाम्रो खाना अब के हो यो त यार, क्रोकोडाइलको अन्डाहरू छ त। आदरणीय पदाधिकारीहरू आइसक्नु भएको छ। हाम्रो कोशी प्रदेश फुटबल सङ्घको अध्यक्ष किशोर भाइ, हाम्रो प्यारा साथीहरू पनि यहाँ दाईहरू माथि। आम्मा यार एक्जामको तनाव साह्रो भयो। एक्जामको लागि मुभ गर्दैछौँ।
यो माथि कार्डमाथि पो लेखिदिनु पर्छ।
आजको प्रमुख अतिथि नै आइसक्नु भएको छ। हाम्रो डिआइजी सर हुनुहुन्छ।
आजको एक्जाम कस्तो भइरहेछ दाइ? आजको एक्जाम कस्तो भयो? एक्जामको बारेमा भनिदिनु न।
आमा
आज अब हाम्रो सुनिल दाई र बल्लाईले नाच्ने
हो ल टोलीको खाना चाहिँ हेर्नु है, आम्मा खतरा आउँदैछ। हाम्रो विवेक भाइ, मैले त फालिसकेँ
एक्जामको बेला किन अन्डा राखेको? एक्जाममा पनि अन्डा आयो, यहाँ पनि अन्डा आउँछ भनेर।
यो चाहिँ भ्लगमा। उठ, ठिक छ नि खाना? कस्तो भयो एक्जाम?
के भयो दाइ?
ल ठिक छ। एक्जाम कस्तो भयो?
कस्तो भयो त experience?
Ram sir keep on going.
Dynamic हुँदो रहेछ होइन, एक्सपिरियन्स पनि त्यस्तै हो।
डिफ्रेन्ट एक्सपिरियन्स भनौँ न।
त्यही त अर्गनाइजरलाई के भन्नु?
जस अब अर्गनाइजरलाई चाहिँ अब thanks for this organizing the beautiful life learning lesson हो। अभियसली अब प्लेयर पछि त एउटा प्लेयरको पछिको एउटा लाइफ त हुन्छ नि त, त्यो लाइफको लागि चाहिँ यो फर्स्ट स्टेप हो। सो अर्गनाइजर्सलाई very very thanks, organizer and जो रिलेटेड हुनुहुन्छ है, त्यसको लागि चाहिँ सबलाई अल the thanks भन्छु। अनि मेरो साथीहरू जो मसँग पढ्दै हुनुहुन्छ, हामी 21औँ ब्याच हो, उनीहरूलाई चाहिँ all the best for future progress.
टोलीको लाइनहरू त भा। खाना यहाँ भाउजूलाई दिनुहुँदैछ। प्रदीप कस्तो भयो एक्जाम?
एकदम एकदम गुड।
गुड छ
यो पनि बनाउनु फेरि भन्नु त दाइ,
दाइ?
म टोइलेट जान्छु नि भ्लग बनाउनु।
दाइ यता
यो पनि ओभर चल्छ नि दाइ, त्यो झन् एक्स्ट्रा हुन्छ।
दाइ दाइ भाइको लागि के यस्तो यस्तो राम सर
नेपालदेखि विदेशसम्म जहाँ पनि मैले नमुनाहरू भेट्दिनँ।
कस्तो भयो एक्जाम?
बाल
अल the best हो
कसम इलामको चिया भन्दा राम्रो।
हो। भाउजू धन्यवाद मिठो खाना खुवाउनु भएको मलाई है। है कस्तो भइरहेछ खाना? खाना हो अर्जुन दाइ क्रोकोडाइलको अन्डा खाइसक्नु भयो दाइ? कस्तो भयो एक्जाम?
म राम्रो भइरहेको छ है। म चाहिँ मेरो घर मोरङ भए तापनि म बागलुङ जिल्लादेखि आएको छु है।
बागलुङ है? तिम्रो शुभ नाम देऊ न त।
ल thank you. यता आउन, कस्तो भयो एक्जाम?
मेरो एक्जाम चाहिँ भन्नुपर्दा एकदम राम्रो भयो होइन, सोचेको अनुरूपै गयो। एक्जाम भन्दा पनि अब म प्र्याक्टिकल गर्नेछु होइन। प्र्याक्टिकल चाहिँ अब म एज अ प्लेयर खेलिराख्दा यो कोचिङ चाहिँ इम्पोर्टेन्ट रहेछ भन्ने कुरा पनि मलाई थाहा भयो।
ल फेरि पनि भाइलाई फ्युचरको लागि शुभकामना। ल यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेको छ। बिहे भाइ फोटो खिच्यौ? ह्यान्डसम आयो।
मेरो घर चाहिँ यहीँ टाढा
उहाँ चाहिँ एकदम टाढाबाट रामेछापबाट आउनुभएको।
होइन, रामेछाप होइन, म बागलुङबाट।
ए बागलुङबाट है।
बिजनेस भन्दा पनि म नेपाल आर्मीमा चाहिँ आबद्ध भएको कारणले गर्दा मेरो पेन्सन पाउन अझै 2 वर्ष जति 3 वर्ष जति बाँकी हुँदा
ए ल बागलुङ घुम्न आउनुपर्ने के के कारण के के ठाउँ के?
बागलुङ कालिका मन्दिर बहुत राम्रो र त्यहाँको कालिका मन्दिर चाहिँ त्यहाँको गण्डकी प्रदेशको बहुत प्रख्यात मन्दिर कालिका।
ल
त्यहाँ अर्को मन्दिर दोस्रो मन्दिर पनि छ त्यहाँ पञ्चकोट भन्ने। पञ्चकोटमा चाहिँ त्यहाँ हिमालहरू चाहिँ त्यहीँ नजिकै देखिन्छ, लगभग हिमाल ढलो भने पनि आफैलाई थिच्ला जस्तो देखिन्छ त्यहाँ।
तपाईँलाई अहिले कस्तो अनुभव भयो त यो हाम्रो कम्युनिटी डी कोर्स गर्दा?
कम्युनिटी त बहुत यहाँ त बहुत रमाइलो भइरहेको छ, किनभने मान्छेलाई आवश्यकता पनि छ सबै होइन। त्यो आवश्यकताले गर्दा पनि हामीलाई त्यो सब मान्छे लिनु परेको गर्दाखेरि नभए थोरै मान्छे भएको भए झन् राम्रो, धेरै भएको लिन चाहिँ हामीले आवश्यकताले गर्दाखेरि मान्छे थोरै भन्दा पनि धेरै भएकोले रमाइलो पनि भइरहेको छ। टाढा टाढाको मान्छेसँग भेट भएको छ नि त। ल ओके,
ल ठिक छ।
राजा रानी हाम्रो दाइ हुनुहुन्छ, राजा रानी एकदम राम्रो छ, ताल छ, सबैजना राजा रानी नजिक
ल
राजा रानी आउनु होला।
हुनुहुन्छ भने, सुन्दै हुनुहुन्छ भने दाईको ठाउँमा राजा रानीमा गएर तालमा सँगले बोटिङ गरेर होला।
बोटिङ
र राजा रानीमा अब गेम हुँदैछ
गेम हुँदैछ जेठ 10 गते।
ल ठिक छ।
चैत 10 गते चन्द्र पूर्णिमा मेला पनि लाग्छ, मेलासँगै बोटिङ खेल्न आउनु होला राजा रानी।
ल Thank you. ल यहाँ चाहिँ बराचतर टोली, हात्तीले खेदाउने टोली, बराचतर टोली। आम्मा कडा छ यो टोली। चाहिँ बरा क्षेत्रमा चाहिँ कडा राष्ट्रिय खेलाडीहरू जन्मिँदैछ है।
जन्मिने बित्तिकै दर्ता, जन्मिएको दिन आएर दर्ता गरिसक्नुपर्छ।
हो
अन्डर 5देखि गेम सुरु सिधै फ्री, पैसा किन लिनु?
अँ सिधै फ्रीमा हो। हामी चाहिँ खाना खाइसकेर यहाँ आदरणीय व्यक्तित्वहरू आउनुभएको छ। अब आदरणीय व्यक्तित्वहरूको भाषण सुन्ने बस्ने। ठिक छ नि? एक्जाम कस्तो भयो? 110 आउँदैन नि? अतिथिगणहरू चाहिँ आइसक्नु भएको छ। हाम्रो डिआइजी साहब
चन्द्रकुबेर खापुङज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक गर्न चाहन्छु। त्यस्तै गरी धरान उपमहानगरपालिका दाहालज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक गर्न चाहन्छु। मनिष तिम्सेलाज्यू पनि अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक गर्न चाहन्छु। एन्फाका प्रशिक्षक श्याम मानन्दज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक गर्न चाहन्छु। त्यस्तै गरी कोशी प्रदेश विकास बोर्डका प्रशिक्षक सुरेन्द्र तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक गर्न चाहन्छु। हार्दिक गर्न चाहन्छु। र म
ल हवस्।
एन्फाका वरिष्ठ महानगरका उपाध्यक्ष किशोर राईज्यू।
म चाहिँ अलिकति भोइस थेरापीमा पनि छु, थोरै बोल्छु। कोशी प्रदेश फुटबल सङ्घद्वारा आयोजित आजको यस कम्युनिटी कोचिङ कोर्सका कार्यक्रम, यो समापन कार्यक्रमका अध्यक्षज्यू, मेरा आदरणीय साथी आदरणीय मित्र किशोर राईज्यू, यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षकज्यू, धरान उपमहानगरपालिका शिक्षा शाखा तथा खेलकुद शिक्षा तथा खेलकुद महाशाखाका प्रमुखज्यू, एन्फा अन्तर्गत विभिन्न जिल्लाबाट पाल्नुभएका जिल्ला प्रमुखज्यूहरू, वरिष्ठ प्रशिक्षकज्यूहरू, काठमाडौँबाट पाल्नुभएका हरिसाब लगायतका टिम, आज प्रशिक्षित हुनुहुने साथीहरू, अप्रशिक्षक हुने बेला भयो के अरे, तपाईँहरू कति त खेलाडी पनि हुनुहुन्छ अरे भन्ने सुनेको छु। कान्तिपुरका पत्रकार मित्र लगायत सम्पूर्ण पत्रकार साथीहरू, मलाई पनि तपाईँहरूको यस भव्य कार्यक्रममा बोलाएर दुई शब्द तपाईँहरूलाई शुभकामना दिने जुन अवसर दिनुभयो, त्यसको लागि विशेषतः आजको यो आयोजक टिमलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। सुनसरी जिल्ला प्रमुखजीले अघि भनिसक्नुभयो धेरै कुराहरू तपाईँलाई शुभकामना दिने क्रममा। अहिले त डी कम्युनिटी लेभलको कोचिङ कोर्स रहेछ। किशोरजीले भन्दै हुनुहुन्थ्यो मलाई 25 जनाको कोटा थियो, हामीले 60-65 जना पुर्याउनु भयो के अरे, धेरैजनालाई प्रशिक्षित गर्नुभएछ। यति धेरै मान्छेलाई एकै ठाउँमा राखेर व्यवस्थापन गर्नुहुने अध्यक्षज्यूलाई विशेष आभार प्रकट गर्न चाहन्छु र विशेष धन्यवाद पनि दिन चाहन्छु। जुन यहाँको ठोकिने मान्छे उहाँले जुन फुटबलको विकासको लागि जति योगदान दिनुभएको छ, त्यसपछि अघि पूर्ववक्ताज्यूले पनि उठाउनुभयो हामीसँग प्रो कोचै रहेन रहेछ भनेर। नेपालभरि नै भनेपछि हाम्रो तपाईँहरूको मलाई लाग्छ यो कोचिङको सबभन्दा पहिलो खुड्किलो हो। यो खुड्किलोलाई प्रो कोच हुनेसम्म पुर्याउनु खेल खेलेर जीविका उपार्जन गर्नको लागि गाह्रो थियो। अहिले मलाई लाग्छ गाउँ गाउँमा, टोल टोलमा फुटबलमय भएको छ, फुटबलको आयोजनाहरू हुने गरेको छ। यसको अर्थ के हो भने तपाईँहरूलाई म खेलाडी भएर राष्ट्रको गौरवलाई माथि उच्च राखेर मेरो जीविका पनि चलाउन सक्छु भन्ने अवसरहरू बन्दै गएको अवस्था छ। आगामी दिनमा लिएर जाने हो र यहाँहरूले अझ थप लगनशील भएर राष्ट्रको गौरवलाई उच्च राख्दै आफ्नो व्यावसायिकता बढाउँदै लिएर जानुहोस्। आगामी 34मा ओलम्पिक गेममा पनि पुरा गर्नुहुनेछ, त्यसको लागि थप लगनशील भएर तपाईँहरू अझ उत्रिनुहुनेछ, अझ लाग्नुहुनेछ भन्ने अपेक्षा व्यक्त गर्दै म धेरै बोलिनँ। यहाँहरूलाई यहाँहरूको व्यावसायिक जीवन, खेलमय जीवनको प्रगतिका कदमहरू सगरमाथाको उचाइसम्म लिएर जान सक्नुहोस्, उच्च रहोस्, अझै बढ्दै जाओस्। यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना, धन्यवाद। जय नेपाल।
धन्यवाद। तपन कार्की, त्यस्तै गरी तेन्जी शेर्पा,
ओ राम सर, ओ राम। अब चाहिँ सर्टिफिकेट बाँड्ने कार्यक्रम आउँदैछ।
अस्तोष राई, बलबहादुर गुरुङ,
तपाईँले छ नि यसरी फोटो खिच्दा पनि भयो क्या है। ल दाइ यसरी क्या, जस्तै यसरी ल।
वीरेन बस्नेत, विशाल राई। सबैले ताली बजाएर सम्मान गरिदिनुमा हार्दिक गर्न चाहन्छु। जिनु राई, तामाङ, फाडेन जिमी, हेम गुरुङ, जितेन्द्र कुमार चौधरी, हेमन्त सुन, देवेन्द्र पौडेल, देवेन्द्र पौडेल, दीपक कार्की, दिपेश, प्रदीप, काजीहाङ लिम्बू, प्रकाश राई, प्रकाश चौधरी, प्रजल मुखिया, खेमराज विक, सुनिल तामाङ,
यहाँबाट राम्रो आउँछ क्या तपाईँहरू खेलेको।
राधेश्याम थारू, सुमन कार्की, सुजन याखा,
ए तपाईँ हल्लिएर हल्लिएर किन ह्यान्डसेक नगरेको? भएछ, राम्रो आयो।
सबिन कार्की।
Thank you sir.
धन्यवाद उद्घोषक आदरणीय दाजु। सर्वप्रथम त आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, आदरणीय गुरुहरू र आदरणीय अग्रज प्रशिक्षक दाजुहरू र मेरो प्यारा प्यारा भाइहरू, सम्पूर्णलाई नमन गर्न चाहन्छु। हामी 60औँ जनाको तर्फबाट र यो मौका, यो अवसर दिनुहुने हाम्रो कोशी प्रदेश फुटबल सङ्घलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले यो 4 दिनको दौरानमा विभिन्न कुराहरू हामीले ज्ञान लिएका थियौँ र ज्ञान लिएका छौँ। हामीलाई प्रशिक्षण गर्नुहुने हाम्रो आदरणीय गुरुहरू हरि सर र सञ्जित सरलाई हामी सम्पूर्णले एकचोटि चाहिँ धन्यवाद दिनैपर्छ। मेरो साथै हामी सम्पूर्ण 60जना प्रशिक्षार्थीहरूको तर्फबाट चाहिँ हामीले धेरै ज्ञान पाएका छौँ। मैले आफ्नो अनुभव भन्नुपर्दा मैले प्रशिक्षण गराएको आजको मितिसम्म 9 वर्ष भयो।
म अहिले पनि प्रशिक्षण गराइरहेको छु, तर म चाहिँ जिरो रहेछु भन्ने लाग्यो। मैले गराउन त गराउँदो रहेछु, तर 5 नम्बर गराउने 1 नम्बरमा, 1 नम्बर गराउने 9 नम्बरमा गराउँदो रहेछु। अब म यति छर्लङ्ग भएँ कि I can be a good coach as well as 59, me myself 1, include 16, can be a good coach. हामीले डी लाइसेन्स अथवा डी कोचिङ कम्युनिटी कोर्समा त यति धेरै ज्ञान पायौँ कि छिटै नेसनल प्लेयर अन्डर 13 अन्डर 14 को चाहिँ हामी जन्माउन सक्षम हुन्छौँ जस्तो लागिरहेको छ मलाई। र हामीसँग आदरणीय व्यक्तित्वहरूलाई त धन्यवाद दिन मात्र त एउटा शब्द रहन्छ र मेरो तर्फबाट आदरणीय गुरुहरू सञ्जित सर र हरि सरलाई फेरि पनि एकचोटि सम्पूर्णले उठेर एकचोटि कृपया ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अब म धेरै त प्रिपेयर भएको थिइनँ, हाम्रो आदरणीय दाजु हुनुहुन्थ्यो धेरै अग्रज, र पनि मेरो साथीहरूले तपाईँ जानुपर्छ भन्नुभएर चाहिँ म आएँ। अब के गल्ती भयो गल्ती भएन माफ गरिदिनु होला, हामी परीक्षार्थी नै हौँ। अब आज त भर्खर पास हुँदैछौँ, अब अरू खुड्किनु लगभग हामी पास भएकै त हो, होइन र? हामीले अब यत्रो 3 दिन गरेर पनि हामी अझै पनि फेल हुन्छौँ जस्तो लाग्यो भने त how can you be a good coach? ल यति भन्दै मेरो दुई चार शब्द साथै हामी 59औँ जाँदाको तर्फबाट धन्यवाद ज्ञापन गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, thank you, Jay football.
किशोरजीहरूको एकदम किशोरजीहरूले एउटा छुट्टै ल झापाली आयो है भन्ने भएपछि त्यहाँ एउटा छुट्टै व्यक्तित्व स्थापित थियो। ल झापाली झापाली भनेपछि त्यहाँ झापाली छ अरे भनेपछि ल त्यहाँ जाउँ न भन्ने किसिमको त्यस्तो किसिमको माहौल थियो। त्यसरी उहाँले त्यो आफ्नो खेल जीवनमा पनि एउटा छुट्टै एउटा आफ्नो के भन्छ छुट्टै पहिचान बनाउन सफल भएर आउनु भएको हो भन्ने कुरो मलाई थाहा छ। र त्यो उहाँले एकदम निरन्तर मैले देखेदेखि ऊ जमाना खेलाडी जमानादेखि म यहाँ पछि आएँ होइन, 69-70 सालतिर डिएसपी भएर यो यही धरान थाना पनि आएको थिएँ, त्यतिखेर पनि यहाँ क्याम्प भएको थियो। त्यतिखेर पनि त्यो लगातार उहाँ लागिराख्नु भएको छ। वास्तवमा एउटा व्यक्ति मात्रै लगातार लागिरह्यो भने धेरै कुरा गर्न सक्छ भन्ने कुराको उदाहरण हो यो। मलाई लाग्छ यो एन्फाको टेक्निकल।
खतिवडाज्यू, त्यस्तै इलाकाका डिएसपी साहब, सुनसरी।
मैले भन्नु खोजेको के हो त भन्दाखेरि तपाईहरुले अहिले जुन डी कम्युनिटीको ट्रेनिङ गरेर जुन यो प्रशिक्षकको जुन प्रमाणपत्र हासिल गर्नुभएको छ, अब अर्को 2 वर्षपछि हाम्रो त्यही समय होला हैन, 2 वर्षपछि तपाईहरु कसैले पनि यहाँ कोटामा म परिन, मैले खेलाडीको जुन अक्सन गरेर चाहिँ सबै बोलाएर चाहिँ कसको नाम, काम, उसको पोजिसन भन्छ नि, हामी सकभर सकेसम्ममा म कोशी एन्फाको अध्यक्षको नाताले यो 14 जिल्लामा उच्च।
दाइ यो टाइमिङ के हो भनिदिनु नि? दाइ के को टाइम भनिदिनु नि यो तलको? दाइ दाइ के को टाइमिङ यो तलको? त्यो फोटो खिच्ने कार्यक्रम भइरहेछ यहाँ, फोटो खिच्ने यहाँ चाहिँ अब ग्राउन्डमा फोटो खिच्ने कार्यक्रम भइरहेछ। ल यो चाहिँ सुनसरी स्क्वाड हो है, सुनसरीको खतरा रोनाल्डो मेसी जन्माउने टिम। ल यहाँ चाहिँ एकदम फोटो सेसन कार्यक्रम खतरा भइरहेछ।
के भयो? ठिक छ, अलिकति खुट्टा अझै क्लोज है, हो फेरि हल्लिने गराउनु पर्यो। बल यसरी रिसिभ गर्ने, यसरी, अनि बल्ल डाइभ हान्ने है। बच्चाहरूलाई लुकाउने लुकाउने है, हो यसलाई यता भित्र हाल्नु। उहाँले के भन्नु, आधारभूत शिक्षा प्रणालीलाई चाहिँ मजबुत बनाउनु पर्यो होइन। तर
प्रयास गर्नुभयो, त्यसको लागि चाहिँ म लगायत सम्पूर्ण टिमको तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अब यो पेसा भनेको अब तपाईँहरूको नयाँ जर्नी स्टार्ट भएको छ, त्यसलाई अघि मनिषले पनि भन्यो, सागरले पनि भन्यो, त्यसलाई तपाईँले चाहिँ न्याय चाहिँ दिनुपर्छ। आफू जे काममा लाग्यो त्यसमा चाहिँ तपाईँहरूले न्याय दिन सक्नुपर्छ। अब यो तपाईँहरूले चाहिँ यसलाई पे गर्नुभएको छ होइन, पे गरेर आउनु भएको छ नि त, भनेपछि तपाईँले यहाँ लगानी गर्नुभएको छ। तपाईँहरूसँग चाहिँ सबै भोलिको फ्युचर को स्टारहरूको त्यो लगानी तपाईँहरूमा जोडिएको छ होइन। यो मात्रै यस्तो पेसा हो, यसको कहिले पनि रिटायर हुँदैन नि त। अब जस्तै म खेलेँ, म चाहिँ फर्ममा प्लेइङ क्यारियरमा आएँ, त्यसपछि क्याप्टेन भएँ, त्यसपछि चाहिँ ऊ भयो त रिटायर भयो नि त। तर कोचिङ मात्रै यस्तो पेसा यो कहिले जति तपाईँले काम गर्दै गयो त्यति तपाईँले निखारिँदै जाने हो, सिक्दै जाने हो है। मैले अस्ति पनि भने, learning process is never ending. सिक्ने सिकाउने क्रम, त्यो नलेज सेयर गर्ने हो है। जति तपाईँ इन्ट्रेक्टिभ हुनुभयो, जति तपाईँले चाहिँ क्युरिसिटी राख्नुभयो, त्यति तपाईँहरूले चाहिँ सिक्दै जाने हो। काम गर्ने कोसिस गर्नुहोला है, आफ्नो कामलाई न्याय दिनुहोला। त्यो सर्टिफिकेट चाहिँ पेसा पेपर हो भनेर चाहिँ दराजमा नथन्क्याउनु होला। यहाँ हामीले सेयर गरेको नलेजहरूलाई चाहिँ तपाईँहरूले आफ्नो चाहिँ कम्युनिटीमा होइन, आफ्नो जिल्लामा, आफ्नो क्षेत्रमा चाहिँ त्यसलाई चाहिँ सही ढङ्गबाट चाहिँ लागू गरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। ल, आगामी दिनको तपाईँहरूको चाहिँ यो कोचिङ क्यारियर अझ उज्जवल होस्, एकदम फ्रुटफुल होस्, क्रिएटिभ होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र फेरि भेट्ने आशा गर्दै बिदा हुन चाहन्छु।
फेरि यो 60 जनालाई गराउन हामी त सुरुमा त म त आत्तिएको थिएँ, किनकि अब जति थोरै समूहमा सिकाउन सजिलो हुन्छ, ठुलो समूहमा सिकाउन हामीलाई गाह्रो हुन्छ जस्तो लागेको थियो। हामीले तपाईँहरूलाई जति जति सिकाउनु पर्ने हो हामीले दिने कोसिस गरेका छौँ, ठुलो समूह भए तापनि। र मलाई जहाँसम्म लाग्छ यत्रो ठुलो समूह भएर पनि यति अनुशासित समूह चाहिँ मैले कमै पाएको छु होइन।
ताली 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 ताली।
र यो तपाईँहरूको जुन एउटा यो लगनशीलता, तपाईँहरूको जुन अनुशासनले गर्दा पनि हामी धेरै प्रभावित भएका छौँ।
को चाहिँ यहाँ भइसक्यो नि।
र हामी दाइ र मैले चाहिँ तपाईँहरूलाई अब हामीले सकेको ज्ञान जुन यो कम्युनिटी कोचिङ कोर्सको कन्टेन्ट जति थियो त्यो सबै बुझाउने हामीले प्रयास गरेका छौँ। अब कति तपाईँहरूले बुझ्नुभयो बुझ्नु भएन त्यो आफ्नो ठाउँमा होला, अब त्यसको रिजल्ट आउँछ होइन। यो रिजल्ट आउनुभन्दा पनि अगाडि अब तपाईँहरू कति सबै, अब मेरो त शुभकामना शुभेच्छा छ सबैजना पास होस् भन्ने होइन। यदि त्यो रिजल्ट आएर तपाईँहरू पास हुनुहुन्छ भने तपाईँहरूको फेरि परिचय चेन्ज हुन्छ होइन। तपाईँहरू अब सर्टिफाइड कोच बन्नुहुन्छ, त्यसको साथसाथै तपाईँहरूमा जिम्मेवारी ठुलो काँधमा जिम्मेवारी आउँछ, त्यसको साथसाथै तपाईँहरूको भूमिका चेन्ज हुन्छ, तपाईँले अब गराउने तपाईँहरूको कोचिङ गराउने स्टाइल चेन्ज हुन्छ होला होइन। त्यसकारण यो रिजल्ट पछि तपाईँहरूलाई अझै ठुलो जिम्मेवारी आउँछ, तपाईँहरूलाई अझै ठुलो प्रेसर छ, किनकि कतिजना अब गाउँबाट आउनुभएको छ होला, आफ्नो ठाउँबाट आउनुभएको छ होला। म यो कोच गरेर आएपछि फेरि त्यहाँलाई हेर्ने दृष्टिकोण, उहाँहरूले तपाईँलाई हेर्ने दृष्टिकोण फरक पर्छ। अब उहाँ आशा पनि हुन्छ अब यसले चाहिँ के सिकेर आएको छ है, अब चाहिँ यहाँ अब राम्रो खेलाडी उत्पादन हुन्छ भन्ने कुरो उहाँहरूमा आशा होला होइन। त्यस कारण तपाईँहरू आशाको एउटा केन्द्रबिन्दु पनि बन्नुहुन्छ। अब त्यो अब तपाईँहरू एउटा भोलि सर्टिफिकेट पाउनुहुन्छ, त्यो औपचारिक एउटा सर्टिफिकेट हो, सबै पास फेल। तर तपाईँहरू पास त्यतिखेर बन्नुहुन्छ जतिखेर तपाईँहरूले चाहिँ एउटा आफ्नो सिकाएको बच्चा चाहिँ एउटा माथिल्लो लेभलमा, राष्ट्रिय लेभलमा पुग्ने तपाईँले खेलाडी बनाउनुहुन्छ भने तपाईँको रियल परीक्षा चाहिँ त्यो हो। त्यो पुर्याउन सक्नुभयो भने तपाईँहरू पास, र तपाईँहरू त्यहाँ पुर्याउन सक्नुभयो र भोलि तपाईँहरू फेरि नेसनल टिमको कोच बन्नुहुन्छ भने फेरि हाम्रो परीक्षा, फेरि हामी फेरि त्यो परीक्षामा पास हुन्छौँ। त्यसकारण परीक्षा सिद्धिएको छैन, तपाईँको पनि परीक्षा बाँकी छ, हाम्रो पनि परीक्षा बाँकी छ। भनेपछि तपाईँको परीक्षाबाट तपाईँले खेलाडीहरू उत्पादन गर्नु पर्यो र हाम्रो परीक्षा हुन तपाईँहरूलाई त एउटा उत्कृष्ट प्रशिक्षक बनेको देख्यो भने मात्रै हामी पनि यो कोचिङ कोर्सको सार्थकता त्यतिखेर हुन्छ। त्यसकारण तपाईँहरूलाई शुभकामना छ, शुभेच्छा छ। जुन अहिले हाम्रो नेपालमा एउटा कोचको खडेरी छ, त्यसलाई मैले कतिमा यो देखेको छु सम्भावना। फेरि यहाँ कतिजना कोचहरू हुनुहुन्छ त्यो लेभलमा पुग्न सक्नुहुन्छ, मलाई विश्वास छ। र तपाईँहरू त्यो लेभलमा पुग्नुहोस्। हामी दुईजनाको शुभेच्छा शुभकामना छ। तपाईँहरूलाई कस्तो किसिमको सहयोग चाहिन्छ त्यहाँ पुग्दा तपाईँहरूसँग हामी सधैँ छौँ। अझ तपाईँहरूको यहाँ कोशी प्रदेशको तपाईँहरूको त्यस्तो अभिभावक पाउनु भएको छ, तपाईँहरूलाई सधैँ हौसला प्रदान गर्ने उहाँहरू हुनुहुन्छ। हामीलाई तपाईँहरूले जतिखेर पनि कोचिङको विषयमा केही सोध्नु मन लाग्यो के गर्नु, हामी सधैँ तपाईँहरूको लागि सहयोग गर्न तयार छौँ होइन। अब यति भन्दै अब तपाईँहरू फेरि सीबाट यो डीबाट फेरि सीमा, मेरो त अब हुन त 24 जना मात्रै हो कोटा, तर हाम्रो त के छ भने हाम्रो इच्छा एकदम हार्दिक इच्छा चाहिँ सबैजना भेट होस् फेरि अर्को लेभलमा भन्ने हाम्रो छ। अब यति भन्दै तपाईँहरूको अब यो कोचिङ क्यारियर राम्रो होस्, किनकि तपाईँको नयाँ जर्नी स्टार्ट भयो नि त। यो नयाँ जर्नी भनेको दाइले भने जस्तै एउटा कोचको प्रशिक्षक के अरे खेलाडीको त एउटा डाउनफल सुरु हुन्छ कुनै एजमा पुगेपछि, तर प्रशिक्षकको चाहिँ अनन्त छ, यो गन्तव्य नै छैन। यो यात्रामा कुनै एउटा गन्तव्य छैन, यो हिँडेको हिँडै हो, नमरुन्जेल हिँडेको हिँडै हो। अब त्यो यात्रा हुने क्रममा तपाईँ कहीँ लड्नु होला, कहीँ सफल हुनुहोला होइन। त्यतिखेर तपाईँहरू नआत्तिनुहोस्, सफल भयो भन्दैमा नमातिनुहोस्। म किन असफल भएँ त्यसलाई विश्लेषण गर्नुहोस्। सफल भएपछि अझै कसरी सफल हुन सकिन्छ, अझै माथिल्लो लेभलमा कसरी जान सकिन्छ, त्यसलाई चाहिँ तपाईँहरूले मनन गर्नुहोस्। त्यसरी मनन गर्दै अझै तपाईँहरू माथि पुग्न सक्नुहुन्छ। अब यति भन्दै फेरि पनि हाम्रो इच्छा चाहिँ तपाईँहरूको राष्ट्रिय टिम सम्हालेको हेर्न पाऊँ भन्ने इच्छा त छ तपाईँहरूबाटै कोही, यसको लागि तपाईँहरूलाई अग्रिम शुभकामना दिन्छु। अब तपाईँहरूले जुन हामीलाई माया दिनुभएको छ, रेस्पेक्ट गर्नुभएको छ, हामी दुईजनाको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यति भन्दै अब यहाँबाट बिदा हुन्छु।
अब यहीँबाट पनि कोही हुन सक्छ। के हो त होइन, कोच भइसकेपछि त भोलि सर्टिफिकेट आइसकेपछि त कोच भयो होइन।
पहिचान नहराओस्, चिनारी सधैँ रहिरहोस्।
दुईजनामा को उत्कृष्ट, उत्कृष्टले दिने हो नि त।
मैले उहाँ
ल हाम्रो 33औं ब्याचबाट चाहिँ नृत्य गरेर ताले।
नृत्य गर्नुहुँदैछ हाम्रो भाइ।
ले। क्रिएटिभिटी हो क्या।
अलि नजिक, अलि नजिक।
यी 16 हो, यी 16 16 हो सर, 16 16। हाम्रो घनेश्याम सरको भतिजा। उहाँले नदिए पनि हाम्रो आदरणीय दाजु हेम दाजुलाई चाहिँ म अगाडि बोलाउँछु।
फेरि
अगाडि थोरै केही शब्द राखिदिनु
ल सबैलाई फेरि पनि नमस्कार। अब के कुरा भन्नाले एउटा कस्तो अब मलाई चाहिँ कस्तो फिल हुँदैछ भने अब जीवनमा अब बाल्यकालमा बच्चा भयो, त्यसपछि अलिकति हुर्कियो, एडल्ट भयो होइन, अलिकति यङमा आयो, त्यसपछि फुटबल क्षेत्रतिर लाग्यो, एउटा स्तरीय अब एउटा क्लब स्तरीय हामी फुटबल पनि खेलेँ। त्यसपछि अहिले पनि एज ए स्कुल अब धरान टिम हेर्दै गर्दा अब आफूलाई त कस्तो लाग्थ्यो भने ठिक छ म यतिकै ठिकै छु भन्ने कुराको फिलिङ्स आउँथ्यो। तर आज देख्दा त्यो सानो सानो अरू कुरा त लगभग गर्ने कुरा त यस्तै यस्तै नै थियो मेरो पनि होइन, तर सानो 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 कुरा त्यो कुरालाई चाहिँ त्यो भनेको चाहिँ के हो भनेर चाहिँ मैले एक्सप्लेन गर्नु चाहिँ सक्दिनँ थिएँ त्यतिखेर। अब अहिले चाहिँ जुन यो अब दाइरा आएर जुन यो अब 4 दिनको यो कम्युनिटी कोर्समा मैले सहभागी गर्नु पाएँ, त्यसमा अब दाइहरूले सक्दो अब दाइले अघि भन्दा 60 जनालाई कसरी हेर्ने भन्ने कुरो कमसेकम कम भएको भए अझै हाम्रो कमजोरीलाई दाइहरूले निखार्नु पाउनुहुन्थ्यो होला, तिमीहरूको यो थिएन यो थियो यो गरेको हुन्थ्यो भन्ने कुरो होला। तर पनि एज अ होल हामी खुसी छौँ। म पनि व्यक्तिगत तरिकाले खुसी छु। अब हाम्रो साथीभाइहरू अब दाइले भने जस्तै अब यो चाहिँ यसको चाहिँ महत्त्व बुझ्नु पर्यो। हिजो अब म पनि खेलेर म पनि लगभग छोडिसकेको, अब फुटबल म खेल्दिनँ भनेको, तर त्यो एट्याचमेन्ट आउँदो रहेछ क्या, फेरि फर्केर फेरि म आज त्यही क्षेत्रमा थिएँ, हिजो खेल्थेँ आज अब कसैलाई खेलाउँदैछु भनौँ न, खेलाउनु सिकाउँदैछु भन्ने कुरो। अब त्यो अब बच्चालाई पनि अब स्कुल लेभलमा पनि गर्दैछु, कलेज लेभलमा पनि, अहिले धरान टिमलाई पनि हेर्छु भनेपछि त्यो एउटा फेस हो होइन। अब यो लर्निङ प्रोसेस मैले पनि भाइहरूलाई भन्छु we have to learn. अब जीवन भनेको के अरे अब के अरे सिक्नुपर्ने उयो नै रहेछ क्या भनेपछि अब समयअनुसार आफ्नो आफ्नो त्यो क्यारेक्टर निभाउँदै गएपछि हिजो यो थिएन, अब म त हिजो अब रातभरि 12 बजीसम्म पढेँ, अब बिहान फेरि उठेर 6 बजी पढेँ, त्यो एउटा जिम्मेवारी, आफ्नो जिम्मेवारी भोलि गएर केही कुरा गर्नुपर्छ भन्ने कुरा त्यो महसुस भएर 12 बजीसम्म पढ्यो, नभए त पढ्नु त लगभग 10-12 वर्ष पढेकै कुरो हो।
खिचिदियो हाम्रो एङ्करको खिचिदिउँ खिचिदिउँ। कस्तो तात्तिरहेछ मलाई पड्केलाई।
तर पनि त्यस्तो भयो। तर ओभरअल सबै कुरा राम्रै भयो, खुसी छु, केही कुरा नयाँ कुरा सिक्नु पाएँ। अब जीवन यस्तै हो, अब सिकाइ र भोगाइ नै रहेछ है। अब सबैले पनि सिक्नुभयो होला। वान सेकेन्ड दाइहरूलाई thank you, thank you very much.
यो चाहिँ मायाको चिनो दिने कार्यक्रम छ।
चिन्न सक्ने छैन जस्तो लाग्छ, किनकि भाइ त्यति भावुक भयो, हामी पनि भावुक भएका छौँ होइन। तपाईँहरूसँग छुट्टिँदा तपाईँहरूले जुन यो हाम्रो 4 दिनको दौरान तपाईँहरूले माया दिनुभयो, तपाईँहरूले रेस्पेक्ट दिनुभयो, डिसिप्लिन देखाउनु भयो, त्यसले चाहिँ म अहिले पनि भन्छु, मैले कमै यस्तो मैले त्यति सौ म्याच त यो कम्युनिटी मात्रै गरेँ, त्यसपछि सी लाइसेन्स गरेको छु, अरू गरेको छु, त्यसमा मैले कमै एकदमै भेट्ने गरेको छु।
एकछिन साइलेन्स।
र तपाईँहरूलाई slogan better coach better player भन्ने कुरो स्लोगन छ, तर म त्यो स्लोगनमा पनि अलिकति तपाईँहरूलाई परिमार्जित गर्न चाहन्छु। बेटर कोच भन्ने चिज कहिले नराख्नुहोस्, बेस्ट कोच भन्ने चिज राख्नु होला जहिले पनि। र आफू कसरी बेस्ट भइन्छ त्यसमा तपाईँहरू लाग्नुहोला। बेटर कोच त धेरै हुन्छ, बेस्ट कोच एकजना मात्रै हुन्छ। त्यसकारण बेटर कोच भन्दा पनि बेस्ट कोच बन्ने प्रयास गर्नुहोस्। यति भन्दै म तपाईँहरूसँग छुट्टिन्छु।
ल अब कम्युनिटी कोच पनि समाप्त भएको छ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद मगर्ने भ्लग हेरिदिनु भएकोमा।